राम्रो म लिएर आउँदैछु म भन्नुभयो, तर अहिले हामीले हेर्दाखेरि क्या जमाना आ सिजन 2 आयो, किन एकैचोटि राम्रो मबाट क्या जमाना आमा आइपुग्नु भयो तपाईँ? धतुरे बालाई चाहिँ निकालिएको हो भनिन्छ नि सकीगोनीबाट।
अब त्यो कुरो चाहिँ यहाँ ल्याएर अब होइन,
यो कुरा कथावस्तु कहाँबाट आयो भने मैना पनि घुमिफिरी धतुरे बामा, अनि मुन्नी पनि धतुरे बाकै घरमा, अनि सबै कथा चाहिँ धतुरे बामै घुम्ने भयो, त्यही भएर उहाँलाई चाहिँ निकालिएको हो भन्ने कुरा छ।
म एक्लै मात्रै रमाएर भएन क्या। यदि म नेपाली हास्य जगतमा आफू केही गर्छु अथवा केही गर्दै आएको एउटा व्यक्ति, क्या जमाना टिम चलाउँदै आएको व्यक्ति, म सकीगोनीमा म आफू रमाउँदाखेरि मेरो टिम चाहिँ रोइरहेको देखेँ मैले। यता आँखा लाउँदा यता पिर, यता आँखा लाउँदा यता पिर।
त्यस्तै खालको सिचुएसन दिनुभयो जुन सौदाको चाहिँ दिइसकेपछि झगडै गर्नुपर्ने भयो नि त, लड्नै पर्ने भयो नि त।
भुत्ला भुत्ली चाहिँ नगरौँ है फेरि।
कमाएर ल्याएको पैसा सबै कान्छीलाई जान्छ, जेठीले केही नै पाउँदैन है।
त्यसो भनेर पाइन्छ? यो घर त मेरो हो, मैले यहाँ कति दुःख गरेर जोडेको छ, त्यसो भन्नु पाइन्छ? म छँदा छँदै अर्की ल्याउने हो।
हजुर, एकदम मिल्ने होइसिन्छ होइन, यस्तो डर चाहिँ
होइन, उहाँहरू दुईजनै अहिलेदेखि नै मिल्न थालिसकेका छन् क्या।
तपाईँले नि भाउजू भन्नुहुन्छ भन्नु।
उहाँले एक्सेप्ट गरिसक्छ कान्छी हो भनेर।
होइन, उसले सधैँ मलाई कान्छी लिएर लिएर भनिरहेको हो होइन, त्यही भएर नै ल्याएको हो।
उहाँकै मुखबाट सुनौँ न।
मायामा मर्ने बाँच्ने पनि हुन्छ रे भन्ने सुनेको छु। अब तपाईँहरू दर्शक र मेरो मुया सफल पार्न क्या जमाना सिजन 2 लिएर आएको छु।
सबैजनालाई स्वागत छ। हामी यो क्या जमाना आएको सिजन 2 को सुरुवाती चरणमा छौँ र सबैलाई पत्रकारहरू लगायत सबैलाई welcome. हाम्रो यो अहिलेको यो स्थान भनेको चाहिँ पशुपतिनाथकै प्राङ्गणतिरै छौँ भनौँ होइन, रुद्र पार्कमा छौँ। सिपी पुडासैनी, चिरञ्जीवी प्रसाद पुडासैनी, उहाँलाई हामी धतुरे भनेर चिन्छौँ। उहाँलाई सिजन 1मा सबैले मन पराउनु भएको छ र उहाँसँग हामी धेरै मानिसहरू यहाँ जोडिएका छौँ। हाम्रो आदरणीय दाजु हुनुहुन्छ शेखर दाजु यहाँ हुनुहुन्छ। त्यसपछिबाट त्यसै गरी केशव सापकोटा सर हुनुहुन्छ यता। हाम्रो नवप्रतिभा भनौँ अथवा सिजन 2मा चाहिँ जोडिन आउनुभएको छ हाम्रो ज्योत्सना सुवेदी। त्यसै गरी सिबी दाई आफै स्वयंमा हुनुहुन्छ। सँगै उहाँ अलि नबोली नबोली बस्नु भएको छ, हाम्रो प्रोड्युसर हुनुहुन्छ उहाँ चाहिँ शर्मिला भाउजू भन्छौँ हामी चाहिँ उहाँलाई। र उतापट्टि साइडमा हाम्रो सीताराम दाहाल सर, उहाँलाई चाहिँ इन्सपेक्टरको भूमिकामा हामी देख्छौँ। यो आजको प्रेस मिट भनौँ अथवा हाम्रो यो सानो जमघट चाहिँ यो सिजन 2लाई कसरी सबै माझ पुर्याउने र सबैलाई चाहिँ हामी आउँदैछौँ है सिजन 2मा चाहिँ हामी नयाँ नयाँ अनुहार लिएर सबैजना आउँदैछौँ भनेर चाहिँ एउटा औपचारिक रूपमै भनौँ भनेर हो होइन। त्यसै गरी सम्पूर्ण पत्रकार साथीहरूलाई पनि स्वागत छ। यता सबैको नाम मैले नलिए पनि सबैलाई स्वागत छ एकमुष्ट रूपमा। हाम्रो यो घोषित रूपमा आउने भनेको यो टेलिभिजनमा आउँछौँ। यो टेलिभिजनमा अब हामी सोमबार बेलुकी 9 बजीबाट भनेर अहिलेसम्म भनिएको छ। त्यसमा फेरि इन्टरभ्यूमा पनि सबै कुराहरू आउने नै छ। यो कार्यक्रममा चाहिँ अब प्रमुख अतिथि भनौँ अथवा सबैले मान्नुपर्ने एउटा दाजु हाम्रो शेखर दाजुलाई चाहिँ प्रमुख अतिथि जस्तो उहाँ हुनुभयो। यति भन्दै म जगदीश अधिकारी, हाम्रो डाइरेक्टर साहब हुनुहुन्छ दुईजना, केशव सापकोटा सर र सिपी पुडासैनी सर हुनुहुन्छ उहाँहरू। मेरो भनाइ चाहिँ डाइरेक्टर साहब समक्ष राख्न चाहन्छु। अब
अब होइन, अब आदरणीय दाई शेखर दाई, अब केशव सर, अनि त्यसपछि नयाँ बहिनी भाइ सबैजना अनि र पत्रकार साथीहरूलाई नमस्कार। मायामा मर्ने बाँच्ने पनि हुन्छ रे भन्ने सुनेको छु। अब तपाईँहरू दर्शक र मेरो मुया सफल पार्न क्या जमाना सिजन 2 लिएर आएको छु। यो हो टेलिभिजनबाट यही भदौ 7 गते तपाईँहरूले क्या जमाना आ सिजन 2 को पहिलो भाग हेर्न पाउनुहुनेछ। र यतिखेर हामी सिजन 2मा पुराना साथीहरू केही र केही नयाँ साथीहरूको चाहिँ जमघट एउटा टिम बनाएर चाहिँ तपाईँको काभ्रेको पात्लेखेत भन्ने ठाउँमा हामीले क्या जमानाको सुटिङ गरेका छौँ। र यो सिजनको पहिलो एपिसोड चाहिँ हामी मङ्गलबार
सोमबार।
सोमबार राति, म यो बार किन बिर्सिरहेको छु भने टिभीको चाहिँ ठ्याक्कै त्यो बेलामा चाहिँ एउटा मेजर प्रोग्राम आउने भएको हुनाले हामी सोमबार राति 9 बजे युट्युबमा र टिभीमा एकैसाथ प्रसारणमा आउँछौँ र युट्युबमा चाहिँ चिरञ्जीवी प्रसाद पुडासाइनी मेरो आफ्नो युट्युब च्यानल छ, यो क्या जमानाको अफिसियल युट्युब च्यानल हो, त्यसमार्फत हामी प्रसारणमा आउँछौँ। अब तपाईँहरूलाई त्यस्तो लागेका कुराहरू, सोध्न मन लागेका कुराहरू केही छन् भने सोद्धा हुन्छ।
मैले सिपी दाईलाई सोध्न चाहेँ, तपाईँ चाहिँ सखी गोनीमा पनि हुनुहुन्थ्यो, त्यो सखी गोनीको टिम छोडेर आज यसरी नयाँ टिम लिएर जाँदै हुनुहुन्छ, यो टिमबाट चाहिँ सफलता पाउने अथवा त्यही तपाईँले हिजो सखी गोनी अथवा एउटा धतुरेको रोलमा गरेको माया चाहिँ पाउँछु जस्तो लागेको छ कि छैन?
एकदम पाउँछु। किन पाउँछु भने मैले सकिगोनीभन्दा अगाडि पनि क्या जमाना सिजन 1 चलाइरहेका थिएँ। त्योभन्दा अगाडि हामी सँगै भद्रगोलमा थियौँ होइन, त्योभन्दा अगाडि हामी सँगै सिस्नो पानीबाट सुरुवात गरेका थियौँ भने बिचमा चाहिँ भद्रगोल, भद्रगोलपछि के जमाना आयो क्या जमाना आयो हुँदै फेरि सकिगोनी, अहिले फेरि क्या जमाना आयो। दर्शकको मायाले नै हो यो यात्रा। र अर्को कुरो म के कुरामा चाहिँ म आफू बढी विश्वस्त छु भने हामीले पक्कै पनि यो अहिले हाम्रो जुन टिम एउटा निर्माण भएको छ, यो सिजन 2 को टिम, यसले पक्कै पनि दर्शक मित्रहरूको र दर्शक मित्रहरूलाई चाहिँ भरपुर मनोरञ्जन दिन सक्छ, क्षमता राख्छ भन्ने मलाई विश्वास छ।
तपाईँको श्रीमतीमा चाहिँ उहाँ खेल्दै हुनुहुन्छ होइन?
ऊ चाहिँ अहिले मेरो श्रीमती छ।
जस्तो तपाईँलाई सोध्न चाहेँ, उहाँ भाउजू यहीँ हुनुहुन्छ, सिपी दाईको श्रीमती होइन, उहाँकै छेउमा बसेर कान्छी श्रीमती बन्दा चाहिँ कस्तो लागिरहेछ?
भाउजू एकदम मिल्ने होइसिन्छ होइन, जस्तै
होइन, उहाँहरू दुईजनै अहिलेदेखि नै मिल्न थालिसकेका छन् क्या,
तपाईँले नि भाउजू भन्नु मिलाउनु भयो।
म भेटेदेखि नै भाउजू नै भनिरहेको छु, त्यस्तो केही डर छैन होइन।
होइन होइन, एकदम सल्लाह छ क्या उहाँहरूको।
उहाँले एक्सेप्ट गरिसक्छ कान्छी हो भनेर।
उता भाउजूलाई सोध्न चाहेँ, अब प्रोड्युसर पनि तपाईँ हुनुहुन्छ होइन, तपाईँ चाहिँ आफ्नो श्रीमानसँग सँगै हुनुहुन्छ, दाइले कान्छी श्रीमती ल्याउनु भएको छ, के भन्नुहुन्छ?
होइन, उसले सधैँ मलाई कान्छी लिएर लिएर भनिरहेको हो होइन, त्यही भएर नै ल्याएको हो।
उहाँकै मुखबाट सुनौँ न एकचोटि।
सौदा भन्नु पर्ला।
त्यस्तो केही छैन, त्यस्तो केही छैन, मलाई हुन्छ, केही फरक
तपाईँलाई डर, रिस अथवा त्यस्तो केही छैन?
छैन,
पिर पऱ्यो होला नि त अलिकति।
छैन, त्यस्तो फेरि केही छैन,
छैन, तर पनि आफ्नो श्रीमान चाहिँ होइन, अरूको हुन्छ नि अब श्रीमती भन्छ नि, त्यो उस्तो भन्दाखेरि अलिकति जेलस फिल त हुन्छ होला नि पक्कै पनि यता कता कति पर्सेन्ट।
त्यस्तो हुँदैन। रियल लाइफ र रियल लाइफमा फरक पर्ला नि त।
तपाईँले हुँदैन भन्छ तर तपाईँको फेसले बताइरहेछ।
त्यस्तो बताउँदैन त्यो, सबैको हेर्ने नजर फरक हो।
तर मान्छेहरूले त हुन्छ नि, ओहो तिम्रो श्रीमान त अर्कैसँग यस्तो बुढाबुढी भनिरहेछ भनेर कति नबुझ्नेहरूले त्यो पनि भन्नुहुन्छ होला, त्यसो भन्दा चित्त दुख्छ कि दुख्दैन होला?
त्योभन्दा त रमाइलो लाग्छ नि, सबैले हेरिरहनु भएको रहेछ, बुझिरहनु भएको रहेछ भन्ने थाहा हुन्छ नि त। त्योभन्दा त रमाइलो कुरा हो, खुसीको कुरा हो त्यो भन्नु नै मेरो लागि।
ओके, अब दाइलाई म एउटा प्रश्न सोध्छु। अहिले चाहिँ अब एउटा हुन्छ नि ट्रेन्ड पनि चलिरहेको छ होइन, कलाकारहरूले आफ्नै युट्युब च्यानल खोलेर चाहिँ अब सिरियलहरू बनाएर हाल्ने राख्ने त्यस्तो चलिरहेको छ। तपाईँहरूले टेलिसिरियल बनाउँदा समाजलाई के दिनुहुन्छ र समाजले तपाईँहरूबाट के अपेक्षा गर्नुहुन्छ?
अनि पक्कै पनि हामीले समाजका लागि सिरियल बनाउने हो। समाजभित्रका हामी छौँ नि मेम्बर, हाम्रा लागि सिरियल बनाउने हो। भन्नुपर्दा घरको लागि हामीले सिरियल बनाउने हो। भनेपछि एउटा घरमा चाहे न्यायका लागि, चाहे स्वतन्त्रताका लागि, चाहे हक अधिकारका लागि जब घरभित्रका कुराहरू आउँछन् भने पक्कै पनि त्यहाँ जनचेतना चाहिन्छ। भने हामी सिरियल बनाउँदैछौँ घरका लागि, समाजका लागि भने पक्कै पनि हाम्रो सिरियलमा सिजन 1मा पनि हामीले प्रत्येक एपिसोड हाम्रो मनोरञ्जन प्लस जनचेतनामूलक थियो भने यो सिजन 2 पनि प्रत्येक एपिसोड मनोरञ्जन प्लस जनचेतनामूलक छ। र हाम्रो यो पहिलो एपिसोड त एकदम नारीवादी नै छ,
ओके, सो अहिले अब वानबाट चाहिँ सिजन टूसम्म आइपुग्दाखेरि चाहिँ केही नयाँपन छ कि के छ?
नयाँपन छ। अब पहिला अब सिजन 1मा चाहिँ धतुरेको मिसेसको रूपमा चाहिँ अर्कै कोही देखिरहेको र अहिले अब सिजन 2मा चाहिँ अब बहिनीले एउटा न्यू कमर हुनुहुन्छ, उहाँ एउटा राम्रो अभिनय गर्नुभएको छ, उहाँ आउनु भएको छ। अब उहाँहरू जस्तो नयाँ साथीभाइहरूसँग काम गर्न पाउँदा र अनि अलिकति आदरणीय व्यक्तित्व, हामीभन्दा धेरै सिनियर व्यक्तित्व, हामी सबैले आदर गर्नुपर्ने हाम्रो अभिभावक, मैले त टिममा भन्ने पनि गरेको छु, उहाँ हाम्रो थकाली आदरणीय दाजु शेखर दाजुको पनि उपस्थिति एउटा हाम्रो लागि गौरवको कुरा हो। र त्यसले गर्दाखेरि पनि यो अहिलेको यो हाम्रो सिजन 2 पक्कै नै रचनात्मक छ। र अर्को के रचनात्मक छ भन्दाखेरि हामीले चाहिँ समाजभित्र, हाम्रो समाजभित्र कति थरी नस्ल छ, वर्ण हेर्छौँ नि हामी, छ भने त्यो सबैको प्रतिनिधित्व गर्ने हिसाबले जस्तै हाम्रो क्यारेक्टरहरू काठको क्यारेक्टर एउटा नेवारी भूमिकामा आदरणीय हाम्रो केशव सर हुनुहुन्छ। त्यसै गरी पूर्वेली क्यारेक्टरको रूपमा हाम्रो दाजु शेखर दाजुले एउटा चरित्र अभिनय गर्नुभएको छ। जस्तै मैले पश्चिमेली गरेको छु जुन धतुरेलाई नै कन्टिन्युटी होइन। र त्यसै गरी हाम्रो तामाङ समुदायबाट पनि हामीले एउटा प्रतिनिधित्व गराएका छौँ र त्यही तपाईँको तराईवासीहरूको पनि एउटा चाहिँ त्यहाँको मैथिली भाषीहरूको पनि चाहिँ एउटा संरक्षण हुनुपर्छ, त्यो पात्र पनि समाजभित्र हुनुपर्छ। किनभने सिरियलले दिने भनेको समाजको प्रतिबिम्ब झल्काउने हो भने हामीले उहाँलाई पनि इन्क्लुड गरेका छौँ र एउटा समावेशी छ सिजन 2। र मलाई लाग्छ यदि नेपाली हास्य टेलिचलचित्र जगतलाई हाम्रा प्यारा दर्शकहरू जो दूर दराजमा पनि बस्नुहुन्छ, जो आफ्नो देश छोडेर खाडी मुलुकमा बस्नुहुन्छ, विदेशमा बस्नुहुन्छ, साथै यहाँ पनि बस्नुहुन्छ, उहाँहरूले ग्रहण गरिदिनुहुन्छ नि, जब हामीले बनाएको कन्टेन्ट हेरिदिनुहुन्छ नि, त्यसपछि उहाँले पक्कै पनि त्यो भोलिपल्टै व्यवहारमा हामीले देखाएका कुराहरू, हामीले दिएको एउटा जनचेतनाका चाहिँ लहरहरूलाई लिएर उहाँले परिवर्तन ल्याउन सक्नुहुन्छ। भनेपछि सिजन 2 त पक्कै पनि रचनात्मक छ।
हजुर, पक्कै पनि। अब लास्ट टाइम हाम्रो इन्टरभ्यू हुँदाखेरि हजुर जब मिडियामा आउनुभयो त्यो टाइममा चाहिँ राम्रो म लिएर आउँदैछु म भन्नुभयो, तर अहिले हामीले हेर्दाखेरि क्या जमाना आ सिजन 2 आयो, किन एकैचोटि राम्रो मबाट क्या जमाना आमा आइपुग्नुभयो तपाईँ?
होइन, मैले त्यतिखेर चाहिँ अब मलाई के लाग्यो भने अब नयाँ गरौँ, नयाँ नामबाटै आउँ भन्ने लाग्यो। र पछि मेरा विशेष गरेर त दर्शक मित्रहरूले नै के मलाई भन्नुभयो भने तपाईँले नयाँ सिरियललाई बरु 1-2 वर्ष पछाडि ल्याउनुहोस्, तर क्या जमाना आमा जुन खालको एउटा टेस्ट, क्या जमाना आले जुन दर्शकलाई एउटा जुन खालको एउटा सेटिस्फाई गर्न सक्थ्यो, त्यो कुरा चाहिँ कन्टिन्युटी भएन, त्यसलाई नै कन्टिन्युटी गर्दाखेरि चाहिँ राम्रो हुन्छ भन्ने।
हजुर।
र अनि साथीभाइको पनि विशेष गरी हाम्रो क्या जमाना पुरानो टिमले पनि क्या जमाना आलाई नै निरन्तरता दिउँ, किनभने दर्शकको बिचमा हामीलाई माया गरिदिइसक्नु भएको छ।
हजुर।
किनभने हामी लगभग सधैँ ट्रेनिङमै रहने सिरियल हो क्या जमाना, दर्शकको माया पाएरै हो हामी ट्रेनिङमा सदाबार। पहिलो सिजन पनि हामी सदाबार ट्रेनिङमै थियौँ होइन, र मलाई लाग्छ दोस्रो सिजन पनि उहाँहरूले हामीलाई ट्रेनिङमा राख्नुहुनेछ। त्यो भएको हुनाले चाहिँ दर्शक, हाम्रा शुभचिन्तक, शुभेच्छक, उहाँहरूको सल्लाह सुझावले हामीले क्या जमानालाई नै गर्न हामी बाध्य भयौँ। र अब राम्रो म भनेर मैले मिडियामा बोलेको थिएँ, त्यसको लागि चाहिँ म माफी चाहन्छु। त्यो चाहिँ हामी फर्दर इयरमा हामी ल्याउँछौँ।
रिस्क लिन डराउनु भएको हो तपाईँ?
होइन, त्यो पनि हो पनि होइन पनि एउटा होइन, अब एक किसिमले भन्नै पर्दा, किनभने अहिले हामी एकदम कोभिडले यस्तो सङ्क्रमित अवस्थामा छ विश्व, यो विश्व सङ्क्रमित अवस्थामा हामी नेपालको पनि एउटा, नेपाल त अब फिल्म इन्डस्ट्रीको दौरानमा हाम्रो खासै भन्यो भने हामी नेपाली भाषा बुझ्ने, हाम्रो कन्टेन्ट बुझ्ने थोरै छ होइन। त्यसमा पनि हामी अलिकति भूपरिवेष्टित मुलुक, अलिकति आर्थिक रूपले विपन्न मुलुक भएको कारणले र विपन्न मुलुकका चाहिँ हाम्रा दर्शक भएको कारणले चाहिँ हामी अलिकति डराएको पनि हो होइन।
हजुर।
हामीले जति चाहिँ हिजोको दिनमा जुन हिसाबले कोभिडभन्दा अगाडिको जुन खालको स्पिड थियो, त्यो स्पिड चाहिँ लगभग म सबैको देख्छु, पत्रकार साथीहरूको पनि देख्छु होइन, अब जनताको पनि देख्छु।
हजुर।
भनेपछि त्यही जनता हाम्रो दर्शक हुनुहुन्छ, उहाँहरूको पनि देख्छु। भनेपछि हाम्रो पनि थोरै हामी रिस्क लिन कोभिडको कारणले चाहिँ डराएको हो। र
आज अब यसरी हाम्रो भेट भइराख्दाखेरि चाहिँ होइन, बजारमा अलिकति चलेको हल्लाको बारेमा पनि कुराकानी गरौँ होइन। धतुरे बाबालाई चाहिँ निकालिएको हो भनिन्छ नि सखी गोनीबाट,
अब त्यो कुरो चाहिँ यहाँ ल्याएर अब होइन,
यो कुरा कथावस्तु कहाँबाट आयो भने मैना पनि घुमिफिरी धतुरे बामा, अनि मुन्नी पनि धतुरे बाकै घरमा, अनि सबै कथा चाहिँ धतुरे बामै घुम्ने भयो, त्यही भएर उहाँलाई चाहिँ निकालिएको हो भन्ने कुरा छ मिडियामा चाहिँ। के यो सत्य हो?
होइन, यो गलत हो, यो गलत एकदम गलत हो। हामीले सरसल्लाहले नै र मैले तपाईँहरूले क्या जमानामा देख्न सक्नुहुन्छ, मेरा उहाँहरू दुईजनै मेरा एक स्टेपका गुरु हुनुहुन्छ, कलाकारिताको एउटा स्टेपमा उहाँहरूले मलाई आजसम्म पनि सहयोग गरिरहनु भएको छ, सद्भाव राखिरहनु भएको छ।
हजुर।
मलाई निकालेको हुँदै होइन, हामी सहमति सल्लाहले नै।
हजुर।
मैले पहिल्यै एक वर्ष भनेको थिएँ साथीहरूलाई, एक वर्ष पुरा पनि लगभग भएको अवस्था, कोभिडले गर्दाखेरि बिचमा धेरै समय हामीले काम गर्न पाइएन। अनि त्यसपछि आएर मेरो अब हिजैदेखि गरिरहेको क्या जमाना, अनि म एक्लै मात्रै रमाएर भएन क्या। यदि म नेपाली हास्य जगतमा आफू केही गर्छु अथवा केही गर्दै आएको एउटा व्यक्ति, क्या जमाना टिम चलाउँदै आएको व्यक्ति, म सकिगोनीमा म आफू रमाउँदाखेरि मेरो टिम चाहिँ रोइरहेको देखेँ मैले। क्या जमाना परिवार जुन छ त्यो रोइरहेको देखेँ क्या।
त्यो कारणले पनि हो मैले साथीहरूसँग सल्लाह गरेँ, म चाहिँ फेरि क्या जमानालाई नै निरन्तरता दिन्छु।
हजुर, पक्कै पनि यो सकिगोनी सिरियल चाहिँ अहिले पनि ट्रेन्डिङमा आइरहेको हुन्छ, हुन त पहिल्यैदेखि आइरहेको थियो। अहिले चाहिँ तपाईँलाई धतुरे बालाई चाहिँ भनौँ न होइन, कतिको पछुतो लाग्छ कि लाग्दैन सकिगोनी छोड्यो भनेर?
होइन, अब सकिगोनी नै बन्द भयो भने त मलाई पछुतो लाग्छ, तर होइन भने सकिगोनी आइरहँदा मैले धतुरे पात्र यता क्या जमानाबाट मैले फेरि होइन धतुरे सहितको एउटा टिम इन्ट्री नगर्दा पनि सकिगोनी हेरिरहँदा चाहिँ म आफै खेले जस्तो, आफैले चाहिँ अभिनय गरे जस्तो मलाई त्यो फिल चाहिँ भइ नै रहन्छ।
हजुर।
अब क्या जमानाको टिम हुनुहुन्छ यहाँहरू होइन, सबैजनाले आफ्नो आफ्नो कुरा, सबैजनाले केही कुराहरू राख्नु।
होइन, उहाँ श्रृङ्खला निर्देशक हुनुहुन्छ हाम्रो केशव सर।
केशव सरले आफ्नो यो सिरिजको बारेमा, यो टिममा तपाईँहरू काम गरिरहनु भएको छ,
टिमवर्कको बारेमा।
शेखर दाई अलिकति यता आइदिनुहोस्, शेखर दाई अलिकति यता आइदिनुहोस्।
टिमवर्कको बारेमा थोरै आफ्नो अनुभव भनिदिनु है।
अनुभव त अब लगभग भइसक्यो हाम्रो 4-5 वर्षै भयो, 4 वर्ष जति भइसक्यो हामीले सँगै काम गरेको सिके दाईसँग। अब हामीले पहिला काम गर्दाखेरि चाहिँ के जमाना भन्ने नाम थियो यो होइन, नेपाल टेलिभिजनबाटै आउँथ्यो। अब अघि यहाँले प्रश्न राख्नुभयो, सखीगोनीमा हुनुहुन्थ्यो, भद्रगोलमा हुनुहुन्थ्यो, त्यो माया पाइराख्नु भएको थियो, फेरि अब यहाँ आउँदाखेरि तपाईँले कतिको माया पाउनुहुन्छ भनेर यहाँले प्रश्न राख्नुभयो, एकदम राम्रो प्रश्न थियो यो। उहाँले के जमाना गर्दाखेरि नेपाल टेलिभिजनबाट धतुरेले माया चाहिँ पाउनु भएको थियो होइन, जुन भद्रगोलमा पाएको जतिको त उहाँले पाउनु भएको थिएन होला, केही दर्शकहरू कमी थिए होला, तर माया चाहिँ उहाँलाई धेरैले गरेका थिए। त्योभन्दा पछाडि क्या जमाना बन्यो, के जमानाबाट क्या जमाना बन्यो, त्यसबाट हामी लगातार ट्रेनिङमा गयौँ। भनेपछि दर्शकले यतिसम्म माया गर्नुभएको थियो कि धतुरे चाहिँ सकिगोनीको धतुरे त अहिले पछि भएको हो नि त, पहिला त भद्रगोलको धतुरे हो, तर क्या जमानाको धतुरे भनेर चिन्थे। अहिले पनि हामीले जुन अब यो चिरञ्जीवी प्रसाद युट्युब च्यानलबाट हाम्रो सिरियल जान्छ र त्यहाँ धेरै दर्शकहरू हाम्रो हुनुहुन्छ, हाम्रो भ्युवर्सहरू हुनुहुन्छ, उहाँहरूले चाहिँ कुरिराख्नु भएको छ कतिखेर आउँछ भनेर। अहिले हाम्रो कमेन्टहरू पनि यहाँ मैले पढिरहेको हुन्छु, हामीले एउटा टिचर सावधानी गरेका छौँ र उहाँले जुन सकिगोनीको जत्तिकै माया चाहिँ उहाँले पाउनुहुन्छ। अब अनुभवको कुरा गर्नुभयो, अनुभवको कुरा चाहिँ अब कति काम गर्दै जाँदाखेरि टिममा कति तिता मिठा कुराहरू पनि हुन्छन्। अब बिचमा उहाँले धेरै सङ्घर्ष गर्नुभयो, मेरो आफ्नो ठाउँबाट मैले सङ्घर्ष गरेँ, अब हुँदै जाँदा हामी जोडियौँ, बिचमा अब यसरी काम गरौँ भन्ने भयो। काम गर्दै जाँदाखेरि कति कुराहरू मिल्दैनन् र उहाँलाई पनि अब सिरियल गरिराख्दाखेरि कति कुराहरूले चाहिँ अब उहाँले चाहिँ सिरियल गर्न नसक्ने अवस्था पनि आयो होला, अथवा उहाँलाई केही लोभहरू पनि आयो होला होइन। र कारणवश अब यी सबै कुराहरू नभनौँ, सकिगोनी पनि हाम्रै हो, भद्रगोल पनि हाम्रै हो, मेरी बासे पनि हाम्रो हो, जति पनि सिरियलहरू छन् हाम्रै हाँगाबिँगाहरू हुन्, हामी त्यही सिरियलहरूबाटै हुर्केको हौँ होइन। तर जे अहिले उहाँले गर्नुभएको छ क्या जमाना उहाँले फेरि उहाँले चाहिँ निरन्तरता दिने उहाँले एउटा जमर्को गर्नुभयो, फेरि हामी एक ठाउँमा छौँ र यसलाई चाहिँ अलि लामो समयसम्म दर्शकहरूको मन खिन्न नहुने गरी रमाइलोको साथसाथै केही कुराहरू, केही जनचेतनामूलक केही सन्देशहरू दिन सकौँ र आगामी दिनहरूमा चाहिँ निरन्तर काम गर्न सकौँ भन्न चाहन्छु म चाहिँ।
आजको विशेष अतिथिज्यू पनि हुनुहुन्छ होइन, तपाईँलाई चाहिँ यो टिमले कतिको सक्सेस पाउँछ अथवा कतिको आश गर्नुभएको छ यो टिमसँग?
मलाई के लाग्छ भन्नुहुन्छ भने म यो क्षेत्रमा धेरै अगाडिदेखि लागेको। म जतिखेर यो क्षेत्रमा एकदम क्रियाशील थिएँ त्यतिखेर यो युट्युब थिएन, यति बिना त्यो टेलिभिजनका च्यानलहरू थिएनन्, नेपालमा जम्मा एउटा नेपाल टेलिभिजन थियो होइन। अनि त्यो जमानामा अर्थात् त्यतिखेरको पुरानो प्रविधिमा काम गरेर म धेरै वर्ष काम गरेर बिचमा मैले, किनभने अब रोजीरोटीको कुरा पनि भयो, मेरो अलिकति त्यो पारिवारिक समस्याहरू पनि भए, मेरो आफ्नो अलिकति काम पनि सुरु भएर मैले यो क्षेत्र 14 वर्ष जति मैले चाहिँ कलाकारिता छोडेर म आफ्नो काम गर्न गएको थिएँ, आफ्नो फरक काम, योभन्दा फरक काम। त्यसपछि मैले बिचमा अनि अब मनमा कता कता त कलाकारिता त त्यो गुम्सिरहेको थियो नि त, त्यो मर्दो रहन्छ कि। अनि त्यो गुम्सिएर त्यो बाहिर निक्लिने उसमा चाहिँ म फेरि होइन अब चाहिँ यो क्षेत्रमा आउनु पऱ्यो भन्दाखेरि मैले बिचमा एउटा नाटक गरेँ। त्यसपछि अनि सिरियलको भाइहरू, मेरो पुरानो चाहिँ भाइहरू हुँदै हुँदै अलिकति अनि त्यसपछि सिबी भाइसँग मेरो भेट भयो। भइसकेपछि होइन दाइ, अब दाइहरूसँग चाहिँ अब काम गर्नुपर्छ, अब यसरी चाहिँ बसेर भएन, अब नयाँ काम गरौँ भन्ने उसमा चाहिँ उहाँले नै हो मलाई वास्तवमा चाहिँ अलिकति इन्करेज गर्नुभयो होइन, ल गरौँ नि त भन्दाखेरि म अनि क्या जमाना राम्रो ममा पनि उहाँले चाहिँ म खेल्दिनँ भन्दा नि दाइ टिजरमा चाहिँ तपाईँले खेलिदिनुपर्छ भन्नुभएको थियो होइन। मलाई त्यति विश्वास, त्यति माया, त्यति सम्मान दिने मान्छेले भनिसकेपछि म नाइ भन्न त कुनै पनि हालतमा सक्दिनँ।
त्यसपछि क्या जमाना, मलाई वास्तवमा पहिलेको मैले क्या जमानाको धेरै एपिसोडहरू हेरेको थिइनँ होइन। अनि मैले यसो चाहिँ हेरेँ, हेरिसकेपछि जुन किसिमले उहाँहरूले काम गर्नुभएको थियो, म उहाँहरूको कामबाट एकदमै प्रभावित भएँ। मलाई के लाग्यो भने होइन ठिक छ, यो खालको काम गर्ने टिमसँग मैले जोडिएर काम गर्न पाउनु भनेको मेरो लागि राम्रो कुरा हो, अवसर हो। किनभने हामी हँसाउने अथवा कमेडी गर्ने भनेर त्यो मात्रै मान्छेलाई अथवा अडियन्सलाई हँसाउने किसिमको सोच छैन क्या यो टिममा अथवा यो प्रोग्राममा अथवा क्या जमाना सिरियलमा। किनभने हँसाउने त आफ्नो ठाउँमा छ, किनभने त्यो चाहिँ तपाईँलाई सिचुएसनले हँसाउँछ, तर के छ भने भन्न खोजेको कुराहरू एकदम गहकिलो छ। यसले उठाएका चाहिँ प्रश्नहरू अथवा यसले उठाएका चाहिँ कुराहरू वास्तवमा समाजमा अथवा घरमा अथवा एउटा चाहिँ तपाईँलाई चाहिँ देशका चाहिँ गहकिला प्रश्नहरू यसले चाहिँ जहिले पनि उठाउने गरेको मैले देखेँ। अनि होइन ठिक छ भाइले भनेपछि म कुनै पनि हालतमा यो टिमसँग चाहिँ ऊ हुन्छ। र मलाई के विश्वास छ भनेदेखि यो टिम धेरै हन्डर खाएर एकचोटि एकदम राम्रो एउटा बाटो गएर फेरि बिचमा चाहिँ ब्रेक भएको टिम हो। त्यसले गर्दा यसले उतार चढावहरू धेरै देखेको छ, धेरै भोगेको छ यो टिमले होइन। टिम लिडर जस्तै सिबी भाइले चाहिँ धेरै उतार चढावहरू देखेको छ, केशव भाइले धेरै उतार चढाव आफूले भोग्नु भएको छ क्या। त्यसले गर्दा अब पुराना आफ्ना गल्ती कमी कमजोरीहरूलाई सच्याउँदै हामी चाहिँ अगाडि बढ्ने हो भने यो टिम एकदम निरन्तर रूपमा धेरै पछाडिसम्म धेरै राम्रो कामहरू, स्तरीय कामहरू गर्न सफल हुन्छ भन्ने मैले चाहिँ विश्वास लिएको छु।
ओके, अब यो टिममा जोडिनु भएको छ होइन, अब धतुरेको क्यारेक्टर यहाँलाई कस्तो लाग्छ? धेरैभन्दा धेरै अनुभव बटुल्नु भएको तपाईँ, उहाँको क्यारेक्टर चाहिँ कस्तो लाग्छ?
मलाई उहाँको क्यारेक्टर, उहाँको एक्टिङ, उहाँको काम गर्ने शैली राम्रो लागेर नै म जोडिएको हो होइन।
ए हजुर, ओके। न्यु कमरहरू अब जस्तो कि अब यो टेलिसिरियलहरूमा जोडिन आउनुहुन्छ होइन, पहिलेको काम गराइ र अहिलेको काम गराइमा केही परिवर्तनहरू पाउनुहुन्छ यहाँले, निहाल्नु भएको छ?
आकाश जमिनको फरक छ। मेरो पालाको काम भनेको मतलब तपाईँलाई प्रविधि फरक छ, काम गर्ने स्टाइलहरू अथवा मेहनत त उस्तै होला, अझ त्यतिखेर हामी बढी मेहनत गर्थ्यौँ होइन। किनभने तपाईँलाई नेपाल टेलिभिजनको क्यामेराले खिच्नु पर्थ्यो। हामीले बिहान चाँडो गर्ने भन्दा पनि त्यहाँबाट क्यामेरा निकाल्दा निकाल्दै 10 बजिन्थ्यो है। 10 बजे क्यामेरा ओपन गर्ने, 5 बजेभन्दा उहाँहरूले खिच्नुहुन्न थियो, किनभने उहाँ त सरकारी कर्मचारी हो उहाँहरू होइन।
हजुर।
हामीले कति सङ्घर्ष गर्नु पर्थ्यो होला। अथवा त्यतिखेर तपाईँलाई अहिले के छ, अहिले मैले 20 टेक खाएँ भने पनि चाहिँ प्रड्युसरलाई कुनै समस्या छैन नि। त्यतिखेर त रिलको जमाना थियो होइन।
हजुर।
अलिकति दुई चार टेक बढी खायो भनेदेखि डाइरेक्टर टाउकोमा हात लाग्न थाल्थ्यो। त्यसले गर्दा फरक छ यो समय अथवा यो परिस्थिति, यो टेक्नोलोजीले ल्याएको फरक हो। अहिले धेरै काम गर्न धेरै इजी छ होइन। त्यतिखेर फरक मेहनत गर्नु पर्थ्यो बढी भने अहिलेको मेहनत चाहिँ फरक खालको छ क्या। अहिले तपाईँलाई टेक्नोलोजीमा अहिले त तपाईँलाई स्तरीय बनाउनलाई धेरै कुराहरू छ। मैले गरेको अथवा मैले बोलेको कुरा चाहिँ मिलेन भने अहिले तुरुन्तै एडिट गरेर म फेरि त्यसलाई चाहिँ उ गरेर तुरुन्तै गर्न सक्छु, पहिले त्यो थिएन। त्यसले गर्दाखेरि यो भनेको समयअनुसार प्रविधि चेन्ज हुँदै जाँदाखेरि यस्ता खालका चाहिँ फरकपनहरू आउँछन्। तर के छ भने हामीले गर्ने मेहनत, एउटा कलाकारले गर्ने मेहनत, एउटा डाइरेक्टरले गर्ने मेहनत होइन, त्यो भनेको त करिब करिब उस्तै हो।
जस्तो तपाईँ सिपी दाईको श्रीमतीको रोलमा हुनुहुन्छ, अहिले सरले भन्नुभयो कि अहिले त जति टेक पनि खाए पनि प्रोड्युसरले अथवा डिरेक्टरले टाउकामा हात लाउने स्थिति आउँदैन भनेर। तपाईँले चाहिँ यो सुटिङ भइरहँदा अथवा खिचिरहँदा डिरेक्टरलाई टाउकामा हात लगाउने गरी बनाउनु भयो कि बनाउनु भएन?
कुनै कुनै टाइममा चाहिँ बनाएँ होइन, मेरो नेपाली त्यस्तो प्रष्ट छैन अनि बुझ्दा नि बुझ्दैन होइन, त्यही भएर अलिअलि त्यो नेपाली लाइनहरू बोल्दाखेरि चाहिँ एकदमै गाह्रो भएको थियो। कुनै कुनै बेला चाहिँ लिएको थिएँ, कुनै कुनै बेलामा चाहिँ सर एकदमै खुसी भइसक्थ्यो रोल गर्दाखेरि।
रिसाउनु कि रिसाउनु भएन?
रिसाइ चाहिँ कति थिएन। म सबैभन्दा कान्छी भएर धेरै माया पाएँ होइन, धेरै एक्सक्युज पनि पाइरहेको छु।
हामी अन्तिममा इन्सपेक्टर साहबलाई बोलाउन आउनेछौँ। त्योभन्दा अगाडि चाहिँ यहाँहरू तिनजना, उहाँहरू श्रीमती, तपाईँको रियल लाइफ श्रीमती र रियल लाइफ श्रीमती हुनुहुन्छ, थोरै एक्ट गरेर देखाइदिनु भए चाहिँ दर्शक श्रोता असाध्यै खुसी हुनुहुन्थ्यो होला। भाउजूले थोरै गाली गरेर।
यता आँखा लाउँदा यता पिर, यता आँखा लाउँदा यता पिर।
अब जेठीको जमाना गइसक्यो होइन, अब कान्छी आएपछि जेठी भाउजू साइड लाग्नै पर्छ भनौँ है भाउजू।
जेठी चाहिँ होइन घरमा घरमुली उनी चाहिँ अब सँगै
कान्छीले
एकैछिन हामीले तपाईँहरूलाई दुईजना सौदा सौदा चाहिँ रोल दिउँ होइन, एकछिन सौदा सौदाको क्यारेक्टरमा भिज्नुहोस् न तपाईँहरू, हामी पनि अलिकति मजा लिउँ होइन।
त लाज मानिहाल्छ नि।
होइन, भाउजूले लाज माने मात्रै होइन, उहाँले यहाँ अलिकति त्यस्तै खालको सिचुएसन दिनुभयो जुन सौदा सौदाको चाहिँ
ल भाउजूबाट स्टार्ट गरौँ न।
भुत्ला भुत्ली चाहिँ नगरौँ है फेरि।
दिइसकेपछि त झगडै गर्नुपर्ने भयो नि त, गर्नै पर्ने भयो नि त। त्यो भएर अनि भाउजूले सोच्दै गर्नुहुन्छ के गरौँ भनेर।
ठिक छ,
ल नि त म सुरुवात गरिदिन्छु है त।
ल ओके।
ल अब कमाएर ल्याएको पैसा सबै कान्छीलाई जान्छ, जेठीले केही नै पाउँदैन है।
त्यसो भनेर पाइन्छ? यो घर त मेरो हो, मैले यहाँ कति दुःख गरेर जोडेको छ, त्यसो भन्नु पाइन्छ? म छँदा छँदै अर्की ल्याउने हो
ल्याइसकेपछि अब त्यस्तो भन्न पाइँदैन नै।
अलिक फिल पुगेन है।
हाँसेर भनेको अलि अलि
होइन, यसो नि त हाँस्नु नि पऱ्यो नि, कति धतुरे मात्रै हानु होइन, अनि अलिक फिल पुगेन। अब म त यहाँ कस्तो गएँ भने उसले चाहिँ अभिनय गर्न लागेको हो कि जस्तो, उसले चाहिँ सिरियसै क्या, यो सिधै घरको कुरो क्या होइन, मैले कति दुःख गरेको छु होइन,
अलिअलि डर त लाग्छ नि त जे
फेरि फेरि टेक लिनु पर्यो। ल
होइन, त्यही भएर अलिक पुगेन। म्यामको ठिक ठिकै थियो, बहिनीको पनि ठिक ठिकै छ होइन, अलिकति पुगेन, अलिकति बढाउनु पऱ्यो होइन।
ल बढाएर जाउँ ल।
त्यो कल्पनै गर्न सक्नुहुन्न नि उहाँले कसरी।
उहाँलाई थाहा छ नि त सर उहाँकै हो भनेर।
होइन होइन, कल्पनामा डुबेर एकचोटि गरौँ।
मलाई नै लाज लाग्दो रहेछ क्या, अब यो दुईजना साँच्चीकै उ भयो भने त ठ्याक्क त्यो फिल्डमा छु म त, त्यो स्क्रिप्टमा पो पुगिरहेँ क्या।
होइन।
हाम्रो सरको पनि केही कुरा अनुभवहरू होला होइन, क्या जमाना आसम्म आइपुग्दाखेरि कस्तो रह्यो अनुभव, यो टिमसँग जोडिन पाउँदा कस्तो लाग्छ?
क्या जमानाको सुरुवातको यात्री
सिजन
सुरुवातको क्षणदेखि नै म क्या जमाना सिबी दाईसँग सुरुवातदेखि नै छु। मेरो गुरु नै उहाँ हो। यो मिडियामा क्या जमाना आबाट मलाई यो यहाँ मिडियामा छिराउने नै उहाँ नै हो। सुरुवातका क्षणमा क्या जमाना आ के जमाना आबाट सुरु गर्दादेखि लिएर अहिले क्या जमाना आ सिजन 2मा आउँदाखेरिसम्म पनि धेरै अप्स एन्ड डाउन सबै कुराहरू भनौँ न, दुःख पीडा खुसी सबै थोक समाउँदै यहाँसम्म आइएको छ। दाजुभाइ हामी भनौँ एउटा मेरो गुरु हुनुहुन्छ, तर एउटा भाइको नाताले चाहिँ उहाँले मलाई सिकाउनेदेखि लिएर सम्झाउने हरेक कुरा गरिराख्नु भएको छ। अब क्या जमाना आएको सिजन 2को कुरामा जाँदाखेरि सिजन 1मा जुन किसिमको माया तपाईँहरूले दिनुभएको थियो त्यही हिसाबले त्यो एउटा जुन हामीले क्वालिटी मेन्टेन गरेको थियौँ त्यही कुरा चाहिँ हामीले सिजन 2मा अझै हामीले अनुभव सबै कुराले गर्दा अझै मिहिनेत गरेर एउटा टिम बिल्डअप गरेर त्यही अनुसार मिहिनेत गरिरहेका छौँ। अब राम्रो छ नराम्रो छ के कसो छ तपाईँहरूले हेरेर प्रतिक्रिया दिनुहोला, सबै दर्शकहरूकै हातमा छ। तर हामीले हाम्रो साइडबाट जति सक्दो भरपुर प्रयास गरेका छौँ। तपाईँहरूको सल्लाह सुझावले नै हामी अगाडि बढ्नेछौँ। आशा छ फरक टेस्ट अलिकति केही नयाँ सहित नयाँ टिमसहित आएका छौँ, माया गर्नुहुनेछ। पहिला पनि गर्नुभएको थियो, फेरि पनि गर्नुहुनेछ नै।
दुईवटा भाउजूहरूमध्ये कसले धेरै माया गर्नुहुन्छ तपाईँलाई? जेठी कि कान्छी?
मलाई चाहिँ मलाई भाउजूले त अब एकदमै एउटा हुन्छ नि देवर भन्दा नि आफ्नै अब आफ्नै भाइ नै जस्तो माया
हजुर।
होइन, म भनिदिन्छु।
गर्नुहुन्छ होइन।
अनि सीताराम कहाँ भने दाइ आउँदैछ, जोस्ना आयो दाइ।
होइन, ऊ चाहिँ नयाँ जोडिएपछि अब टिमको जुनियर मेम्बर पनि त्यो अनुसारको पनि एट्याचमेन्ट छ अलिकति।
होइन, अब भाइ मेरो डायलग किन मलाई ल्याइ भन्छु क्या म होइन।
ओके ओके दाइ, सो साइड साइडमा अब जेठी भाउजू हुन्छ, कान्छी भाउजू हुन्छ रियल लाइफको होइन, अनि हुन्छ नि बिचमा बसिरहँदाखेरि हुन्छ नि अब के फिल गर्दै हुनुहुन्छ? यो त एउटा रिलमा मात्रै देखाएको कुरा हो नि त कान्छी बुढी भनेर त, अब साँच्चीकै रियल लाइफमा पनि कान्छी र जेठी सम्हाल्नेहरू धेरै हुनुहुन्छ होइन?
त्यो होइन भने म त यसो अब यो कान्छी र जेठीको कुरो चलिरह्यो, जस्तै क्या जमाना आमा उहाँले एउटा क्यारेक्टर गर्नुभएको छ, त्यो नाम चाहिँ म अहिले यहाँ भन्दिनँ, यहाँहरूले हेर्नै पर्छ, एकदम युनिक नाम छ। र म कथा पनि यहाँ स्टोरी भन्दिनँ, एकदम सस्पेन्स स्टोरी छ कि उहाँ कसरी धतुरेको चाहिँ कान्छी श्रीमती हुनुभयो, त्यसका लागि चाहिँ 7 गतेसम्म वेट गर्नै पर्छ। तर अब मैले अहिले अब जस्तै उहाँसँग जोडिएर ज्योत्सना बहिनीसँग जोडिएर जुन हिसाबले मैले आफ्नो पिआरको रूपमा उहाँलाई पाएर काम गरिरहेको छु, मलाई मात्रै होइन पाउँदाखेरि टिमै सबैजना हामी खुसी पनि छौँ कि उहाँको पात्रको जुन एउटा टेस्ट छ होइन, एउटा समग्र नारीको प्रतिनिधित्व गर्दै भनौँ, अरू नै हुनुहुन्छ, हाम्रो रश्मि बहिनी पनि हुनुहुन्छ होइन, एउटा नारीको चाहिँ अहिलेलाई उहाँहरू दुईजनाले जुन एउटा नेतृत्व गर्नुभएको छ, त्यो देख्दाखेरि चाहिँ भोलिको दिनमा चाहिँ एउटा नेपाली हास्य व्यङ्ग्यले होइन, हास्य जगतले चाहिँ नयाँ सृजनाहरू पायो र भोलिको अभिभावक, भोलि आउने पुस्ताको अभिभावक पायो भन्ने ठान्छु म चाहिँ। मेरो अनुभव चाहिँ दुईटी बुढी यहाँ राख्दाखेरिको यो अनुभव चाहिँ जसरी मलाई निर्माता भएर मेरो मिसेसले शर्मिला चौलागाईले मलाई जसरी हेल्प गरिरहनु भएको छ, त्यसै गरी हाम्रो जुन हास्य व्यङ्ग्यको एउटा मेजर पात्रको रूपमा ज्योत्सना सुवेदी बहिनी जसरी इन्ट्री गरेर अहिले आउनु भएको छ, त्यसको पनि एउटा महत्त्वपूर्ण भूमिका छ। दुइटै श्रीमतीहरूको मलाई उत्तिकै महत्त्वपूर्ण भूमिका छ होइन।
तर टिजर हेर्दाखेरि नि दाइ, अब हजुरले श्रीमतीलाई भित्र आउँदाखेरि चाहिँ हजुरले कार्पेट के रातो कपडा युज गर्नुभएको छ होइन, तर त्यो हाम्रो नेपाली प्रचलन अनुसार चाहिँ त्यस्तो गरिँदैन घर भित्र आउँदा।
एकदम
यो युनिक टेस्ट ल्याउन खोज्नु भएको हो कि?
त्यो चाहिँ धतुरेहरूको चाहिँ के हुन्छ भने उनीहरूको किंवदन्ती हुन्छ।
हजुर।
धतुरेको एउटा किंवदन्ती के छ भन्दाखेरि नयाँ दुलाई भित्राउँदाखेरि कार्पेटमा भित्राउने, त्यो आफ्नै पाराको कार्पेट, त्यो कार्पेट धतुरेले आफ्नै फ्याक्ट्रीमा उत्पादन गरेको कार्पेट हो त्यो, गाउँकै फ्याक्ट्रीमा। र अनि अर्को कुरो साँचो दिएर, अब जुन टिजर हेरिहाल्नुभयो होइन, साँचो दिएरै भित्राउने, किनभने ढुकुटी त अब लक्ष्मीको हो नि त होइन। नारीप्रतिको त्यो एक खालको मेरो भित्र रहेको एउटा सम्मान पनि हो होइन।
तर तपाईँको त्यो हेर्दाखेरि चाहिँ होइन, डिरेक्सन हेर्दाखेरि चाहिँ त्यहाँ चाहिँ तपाईँले केही परिमार्जन ल्याउनु खोज्नु भएको हो कि जस्तो पनि लाग्यो, किनभने हाम्रो नेपाली कल्चरमा चाहिँ धान चामल राखेर दियो बालेर होइन लक्ष्मीलाई कुल्चाउँदै भित्र आइन्छ भने तपाईँले चाहिँ अब रेड कार्पेट ओछ्याएर त्यसरी भित्र आउनु भएको छ।
होइन त्यो पनि हो
भोलि आएर तपाईँमाथि एउटा प्रश्न चिन्ह पनि उठ्न सक्छ।
होइन। अब यसो छ, अब त्यस्ता प्रश्नहरू उठ्दाखेरि हामीले त्यसै गरी नै हामी जवाफ दिँदै जान्छौँ। त्यो चाहिँ के हो भने अब कथामा एउटा धतुरे भन्ने पात्र होइन, म दिन्छु, यो धतुरे भन्ने एउटा पात्र हो, काल्पनिक पात्र हो।
कथा हो, एउटा नयाँ नयाँ चिज के
क्या जमना एउटा काल्पनिक गाउँ हो होइन, एउटा इमेजिनेसनभित्रको एउटा स्टोरी हो त्यो, र त्यो धतुरेको किंवदन्तीमा पर्ने कथा हो त्यो।
दाइ नारीलाई सम्मान गर्छु भन्नुभयो, घरमा श्रीमती हुँदाहुँदै कान्छी श्रीमती ल्याउनु सम्मान भयो?
सम्मान होइन त, घरवाली बारवाली कहनु गाह्रो छ नि छोरा मान्छेलाई, छैन होइन
फेरि दुई श्रीमतीको कोही कुना बसी कोही भन्ने पनि उखान छ नि त।
होइन। ठिक छ, यसो छ, मलाई के समस्या छैन भने धतुरेसँग कान्छी हुँदाखेरि वा हुन्छ होइन, अर्को हुँदैन, धतुरेकोले नि अर्को ल्याउँदैन, यता सिपी बुढासाइँले नि अर्को ल्याउँदैन क्या। त्यही भएर यो एउटा मान्छे एक पात्र दुई होइन, त्यो भएको भएर दुई श्रीमतीको कुरो चल्या हो।
Okay, thank you so much समय दिनुभयो हामीलाई। र क्या जमाना अब पब्लिसिटी हुँदैछ होइन, राम्रोसँगले सफलता पाओस्, हाम्रो धेरै धेरै शुभकामना छ।
हजुरहरूलाई पनि अब यत्रो समय एउटा दर्शकका बिचमा हाम्रा कुराकानीहरू, एउटा हाम्रा आस्थाका धरोहर भनेकै तपाईँहरू दर्शक, हाम्रा प्रिय पत्रकार साथीहरू जसले चाहिँ हाम्रा कुराहरू सबैका बिचमा आवाजहरू पुर्याइदिनु भयो यति बेरसम्म बसेर, यहाँहरूलाई अब क्या जमना हाम्रो परिवारको तर्फबाट यो छोटो हामीले हाम्रै किसिमको यो क्या जमनाकै कार्यालय नै हो। दर्शक मित्रहरूलाई लाग्ला धतुरेले कहाँ कुना बसेर चाहिँ कार्यक्रम गरेको छ भन्ने पनि लाग्न सक्छ। ती जिज्ञासाहरूलाई चाहिँ अहिले नै म क्लियर गर्न चाहन्छु र यहाँहरूलाई फेरि पनि एकचोटि के अवगत गराउन चाहन्छु भन्दाखेरि यही भदौ 7 गते सोमबार राति 9 बजे यो
यो।
हो अलिकति टिभी चाहिँ हाम्रो भर्खर 3-4 वर्ष भयो रन भएको टिभी, यो हो टिभीबाट 9 बजे चिरञ्जीवी प्रसाद युट्युब च्यानलबाट सँगै 9 बजे टेलिभिजनमा पनि र 9 नै बजे हामी प्रिमियरबाट क्या जमानाको सिजन 2 को पहिलो एपिसोड हामी प्रसारणमा आउँदैछौँ। यहाँहरूले धैर्य गरेर हामीले बनाएका प्रस्तुतिहरूलाई हेरेर विशेष गरी म ती विदेशमा बस्ने हाम्रा तमाम हाम्रा नेपाली दाजुभाइहरूलाई चाहिँ म हार्दिक अनुरोध गरेर हिजोको दिन जसरी नै फेरि पनि क्या जमानालाई माया गरिदिएर हामी हाम्रा कमी कमजोरीहरूलाई सच्याउने अवसर दिएर हामीलाई चाहिँ हौसला प्रदान गरिदिनु हुन हार्दिक अनुरोध गर्दै अब यो कार्यक्रम
अब केही यहाँहरूलाई सोध्न मन लागेका कुरा भने राख्न सक्नुहुन्छ।
त्यस्तो छ, अब भने सोध्नु होला।